बुद्धि हेर्नु न, बुद्धि, हाम्रो बुद्धि है, बुद्धि बनाउनका लागि निस्किएको श्रम संस्कृति यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो श्रम संस्कृति म एक्लैले फैलाएर फैलिँदैन, म एक्लैले त्यसको बखान गरेर बखानिँदैन, त्यसको बखान तपाईँले पनि गर्नुपर्छ। अब आज उपरान्त तपाईँ म यो पार्टीको यस्तो, म यो त्यो पार्टीको त्यस्तो भन्न छोड्नुहोस्। थुप्रो देख्यौँ हामीले पार्टीको भाषण सुनेको 70 वर्ष भयो, अब 30 वर्ष बिताएर 100 वर्षसम्म भाषण सुन्न हामीलाई छुट छैन, हामी चाहँदैनौँ। तपाईँहरू चाहनुहुन्छ? म तपाईँहरूलाई सिकाउन आएको मान्छे होइन। म जस्तो सानो मान्छे, मैले सुरुवात कसरी गरेँ मेरो बोलीको भन्दाखेरि, म यो नेपालको सबभन्दा सानो मान्छे हो, सबभन्दा नजान्ने मान्छे हो, सबभन्दा सानो र सबभन्दा नजान्ने मान्छेलाई तपाईँलाई सिकाउन सक्दैन, तर म तपाईँलाई बोलाउन आएको छु। कुरा बुझ्नुभयो नि? हर्क साम्पाङले फिदिममा गएर सिकायो, हामीलाई सिकाउन आयो भनेर यहाँ सोचिराख्नु भएको होइन। म तपाईँलाई सिकाउन सक्दिनँ, तर म तपाईँलाई बोलाउन चाहिँ आएको, जगाउन आएको। तपाईँ आउने कि नआउने यो देश बनाउने? तपाईँ यो देश बचाउने, यो देश बदल्ने अभियानमा आउने कि नआउने? यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम नगरिकन देशको विकास हुँदैन है। म यहाँ 10 घन्टा भाषण गर्छु होइन, त्यसले केही पनि हुँदैन। अलिअलि तपाईँको छैन होइन चेतना त होला, तर 10वटा ढुङ्गा बोक्यो भने त्यसले जित्छ। जित्छ कि जित्दैन? काम नगरी हुँदैन। अहिले भर्खरै मलाई यत्रो ठुल्ठुलो, मैले यत्रो ठुल्ठुलो फुलको थुङ्गा होइन भएको सयपत्रीको माला लगाएको थिइनँ है। जसले रोप्नु भएको हो त्यो किसानलाई, त्यो कृषकलाई, त्यो दिदीबहिनी दाजुभाइलाई हार्दिक धन्यवाद छ। जसले उनेर ल्याउनु भयो त्यसलाई हार्दिक धन्यवाद छ है। धेरै ठुलो उदाहरण लिन्न म, यही मालाको कुरा गर्छु है। यो श्रम हो कि होइन? कुनै एउटा किसानले यसको बिउ छर्यो, कुनै एउटा किसानले त्यो बिउ गोडेर रोप्यो, असारमा रोप्नुभयो या साउनमा कहिले रोप्नुभयो, ठ्याक्कै नापेर रोप्नु भएछ, त्यतिखेर मैले लाउनु भएँ। धन्यवाद छ। अनि त्यो फुल टिपेर जाने मान्छेको त्यो श्रम हो कि होइन? अनि त्यो धागो किनेर ल्याउने अथवा बनाउनु भएको है, बनाएको भए राम्रो हुन्थ्यो, त्यो धागोले सिएर यहाँसम्म ल्याउनु भयो, यो श्रम है। यति राम्रो श्रम छ कि छैन? हो है, हो। यो श्रमले यो गर्छ। एउटा मान्छेले एकछिनको श्रम गर्दा यति राम्रो भयो भने 3 करोड नेपालीले मिलेर श्रम गर्यो भने के बन्छ होला देश? म त्यो श्रम गर्नका लागि, त्यो श्रमदान गर्नका लागि, यो देश बनाउनका लागि बोलाउन आएको छु। तपाईँलाई पढाउन आएको होइन, म तपाईँलाई सिकाउन आएको होइन। तपाईँ आफै शिक्षित हुनुहुन्छ, तपाईँ आफै जान्ने बुझ्ने के हुनुहुन्छ। मैले तपाईँलाई सिकाउनु पर्दैन, पढाउनु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हो श्रम संस्कृति। तपाईँलाई लाग्ला यो एउटा चाहिने पार्टी मात्रै हो भन्ने लाग्ला। हामी यो देशलाई बनाइ छाड्छौँ, हामी यो देशलाई बचाइ छाड्छौँ, हामी यो देशलाई बदल्छौँ। त्यो अभियानमा तपाईँहरू जोडिने कि नजोडिने? म त्यो प्रतिबद्धता सुन्न चाहन्छु, अझै सुन्न चाहन्छु। तपाईँ जोडिने कि नजोडिने? चाइनाबाट पनि सुन्यो कि क्या हो जोडिने भनेको है। सी जिनपिङले पनि हेरिराखेको क्या सेटेलाइटबाट, के भन्छ त्यहाँ फिदिममा भन्दा त। अब नसकिने भयो भने हार खाओस् न। चाइनालाई हार खुवाउनुपर्छ, चाइनालाई है। अलिकति काम गर्दा मैले धेरै काम गरेँ भनेर तपाईँको छैन नभन्नुहोस्, हामीले काम गरेको छैन है। चाइनिजले 18 घन्टा काम गर्छ भने हामीले 19-20 घन्टा काम गर्नुपर्छ। काम गर्न तयार हो? ल त्यो काम गर्ने पौरखी दुईटा हात हेरिदिउँ त। हो, यो जोस, यो जोस, छातीभरि देश बोकेर यो जोस, यो जोस हाम्रो कहिले पनि हट्नु हुँदैन, घट्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृतिले हामीलाई कहिले पनि निराश बन्न सिकाउँदैन। श्रम संस्कृति भन्ने बित्तिकै जहिले पनि आशाको कुरा हो, विश्वासको कुरा र आत्मविश्वासको कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खरै हामीले चाहिँ नि एउटा गीत मैले तपाईँलाई सुरुमा गाउन लाएँ।
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। हामीले त्यो भन्यौँ, साँच्चै नै स्वर्ग जस्तो देश छ। अघि आउँदै गर्दा हिमालको श्रृङ्खला माथि, त्यहाँदेखि पहाड, त्यहाँदेखि तराई, कति राम्रो फोटो खिच्दै आउँदा म अलिक ढिलो भयो, माफी चाहन्छु है। त्यति राम्रो देशमा हामीले भात खानु नपाएर विदेशीको टोइलेट धुनु जानुपर्छ कि पर्दैन भन्नु त है? विदेशको तपाईँको चाहिँ नि सेनामा भर्ती भएर लात्तै लात्तले खाँदै त्यहाँनिर चाहिँ नि सर्भिस गर्नुपर्छ कि पर्दैन नढाँटी भन्नु त मलाई? कोरिया होइन, तपाईँको चाहिँ नि मलेसिया जस्ता देशहरूमा गएर है खुट्टा यत्रो थिलथिलो भइन्जेल तपाईँको चाहिँ नि उभिएर है घरको खम्बा जस्तै उभिएर ड्युटी गर्नु परेको छ कि छैन हामीले भन्नु त? उभिँदा उभिँदा पानी खानु नपाएर किडनी फेल भएर थुप्रै युवाहरू मरिरहेका छन् है। अब पानी खाउँ पानी खाउँ, पिसाब फेर्न जानुपर्छ, प्रकृति हो, प्राकृतिक नियम हो होइन, स्वभावै हो। अब पानी नखाइकन उभिएको छ, उभिएको छ, सेक्युरिटी दिएर खुट्टा यत्रो थिलथिल, खुट्टा थिलथिल भनेको किडनीले काम नगर्नु हो। अनि किडनी फेल भएर हाम्रो युवाहरू मरिरहेको छ है। फ्याक्ट्रीमा काम गरिरहेको छ, उताबाट सामान आएको छ, आएको छ, पक्रेको छ, पक्रेको छ, एक मिस्टेक हुने बित्तिकै लात्तै लात्ताले भेटाएको छ। त्यो गति हाम्रो छ कि छैन भन्नु त? के भएर हाम्रो देश यस्तो भयो? कसले यस्तो बनायो हाम्रो देश? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु, जसलाई हामीले नेता चुनेर पठायौँ, जसलाई हामीले राम्रो मान्छे भनेर पठायौँ, त्यो मान्छेले तपाईँको चाहिँ नि होइन राम्रो काम नगर्नाले यो भएको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार है, अन्याय अत्याचारमाथि अन्याय अत्याचार, न्यायसम्म नभएको देश हो यो। रोजगारी र विकास त धेरै परको कुरा हो, न्यायसम्म नभएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी सही र सत्य मार्गमा अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, बिउजाउन आएको हो यो अर्थमा तपाईँहरूले चाहिँ नि श्रम मात्रै गर्नुपर्छ, ढुङ्गै मात्रै बोकेर देश बन्छ, ढुङ्गा मात्रै बोकिरहनुहोस् भनेको पनि होइन। ढुङ्गा नबोकी देश बन्नेवाला छैन, यो त हुँदै हो। तपाईँले माटो नछुइकन उत्पादन र निर्माण हुँदैन भन्ने कुरा त छँदैछ, तर साँचो कुरा बुझ्नका लागि हामी सचेतनाको अभियान पनि चलाउँछौँ। त्यो सचेतनाको अभियान चलाउने संस्कृतिलाई नै हामी श्रम संस्कृति भन्छौँ। सम्पूर्ण पाँचथरवासी, फिदिमवासी, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यहाँ बस्ने कुर्सी छैन, तपाईँ उभिएर सुनिराख्नु भएको छ है, तपाईँ उभिएर सुनिराख्नु भएको छ, म पनि उभिएर नै बोलिरहेको छु है। खुट्टा गल्यो, एकछिन नाच्नु पनि पर्छ है। म त बजारमा चाहिँ नचलेको, खोला खोल्सीमा चलेको गायक पनि हो नि। म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँका चाहिँ आयोजना गर्नुहुने सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँनिर चाहिँ नि साकेला र तपाईँको चाहिँ नि के अरे च्याब्रुङ चाहिँ नि होइन कलाकार टोली पनि आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि नाच्नु भएको छ, एकछिन तपाईँहरूसँग पनि नाच्नु पर्नेछ, बोर नमान्नु होला। अब अलिकति 2 मिनट जति कुरा सुनाउनु पर्यो है, कि बोर लाग्यो? बोर लाग्यो भन्दा फेरि अन्त्य गरिहाल्नुपर्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, श्रम संस्कृति भनेको नेपालीलाई श्रमसँग जोड्ने, श्रमदेखि माटोसँग जोड्ने, माटोसँग जोड्नु भनेको देशसँग जोड्नु हो। देशसँग जोड्ने अभियान हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजना गम्भीर बन्नुपर्छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भ्रष्टाचारले गर्दा देश बनेन भनेर अहिले भर्खर यतातिरको युवाहरूले धेरै कराउनु हुँदो रहेछ, यताको युवाहरू चाहिँ अलिक कराउनु भएको छैन। अघि गीत पनि यतैकोले गाउँदै हुनुहुन्थ्यो है, यता पनि गाउनुपर्छ। भ्रष्टाचारले गर्दा देश बनेन हो। अब म तपाईँलाई भन्न चाहन्छु, भ्रष्टाचारले गर्दा देश बनेन है।
तपाईँलाई बचाइरहेको छु तपाईँलाई।
अब भ्रष्टाचारको अन्त्य चाहिँ कसरी हुन्छ त? भ्रष्टाचारीलाई जेल कोचेर त्यसरी पनि हुन्छ अलिअलि।
तर भ्रष्टाचारको अन्त्य यदि गर्ने भने श्रम संस्कृतिको विकास हुनुपर्छ। श्रम गर्ने भनेको काम गर्ने हो। श्रम हामी पेटको लागि गर्छौँ, श्रमदान देशको लागि गर्छौँ है। श्रम र श्रमदानको भिन्नता त्यो छ। अब हामीले श्रम गर्ने संस्कृति यो देशमा नभएको कारणले गफ गरेर भात खानु मन लाग्छ हामीलाई, हो कि होइन भन्नु त? हो, गफ गर्ने, राम्रो भाषण गर्ने ठुलो नेता होइन, त्यसले जेसुकै गरेर राम्रो भाषण चाहिँ गर्नु पर्यो, त्यो चाहिँ ठुलो नेता अरे। भन्नुको मतलब चाहिँ गफ सुन्ने बानी भयो हामीलाई, गफ गर्ने बानी भयो, काम गर्न मन लाग्दैन, हो कि होइन भन्नु त? अब धेरै ठुलो उदाहरण म लिन्न। घरमा दुईजना तपाईँको चाहिँ नि मान्छे छ भने भात पकाउनु पनि तैँले पकान भन्छौँ हामी, हो कि होइन भन्नु त? है, अझै अलिक जेठो पाएकोले सानोलाई दल्नु पर्ने होइन, अलिक कान्छालाई ए कान्छा भात पका त त्यहाँ है, जेठाले ऊ अलिकति उमेरले पनि हाकिम भइहाल्यो होइन, हो कि भन्नु न है। सकेको काम नगर्ने, सकेको काम पनि नगर्ने, आरामले हिँड्ने है, आरामले हिँड्ने। अनि अब जिम गर्दाखेरि म त्यसो रिसाएको होइन, अलिक बडी बनाउनको लागि चाहिँ फेरि जिम खानामा गएर यत्रो यत्रो फलाम उचाल्ने क्या गर्ने हिँड्ने होइन, कालो चस्मा टाक्क, हलो उचाल्दा हुँदैन, हलो उचाल्दा हुँदैन यो, कोदाली खन्दा हुँदैन, ड्याङ्की ड्याङ बाँझो खन्दा आउँदैन, यो बाइसेप ट्राइसेप आइहाल्छ नि। काम नगरी खाने मनोविज्ञानले गर्दाखेरि भ्रष्टाचार बढेको छ। आज सबै मान्छेलाई ठग्नु मन लाग्छ है, हो कि भन्नु न? अब नरिसाउनु होला, म चाहिँ भएको कुरा सुन्नु है। हर्क साम्पाङको विशेषता के हो भने भएको कुरा भक्का भक भनिदिइहाल्छु, जो जसलाई राम्रो लाग्छ लाग्छ, नलाग्नेलाई लाग्दैन, जेसुकै मलाई मतलब पनि छैन है। अब यहाँ धेरै यातायात व्यवसायी पनि हुनुहुन्छ होला। दसैँको बेला 500को भाडामा 1000 लिने, हाँसौँ न अलि है, अलिकति सर्टेज भयो भने होइन 50 रुपियाँको गोलभेडा 200मा बेच्नुपर्ने, मौकामा चौका हानिहालौँ ठगिहालौँ भन्ने क्या हामीलाई, हो कि भन्नु न? यस्तो खालको छ है। अब ठुलो हाकिमलाई ठुलो घुस खानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने होइन, सानो सानो हाकिमलाई अलिक सानसानै भए पनि भात पाउनुपर्ने, केही नपाउने कर्मचारीलाई होइन उसलाई त केही भएन, उसलाई